ओके साथीहरू, अब यो हाम्रो प्रश्न नम्बर 8 क है, प्रश्न नम्बर 8 को क। अब 8 को कमा के भनेको छ भन्दाखेरि प्रश्नले छिरिङले वार्षिक चक्रिय ब्याज 6% ले रु 40,000 को रु 40,000 एउटा बैंकमा जम्मा गरेका रहेछन् भने 2 वर्षमा सो रकमको वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याजको अन्तर कति होला पत्ता लगाउनुहोस् भन्ने रहेछ है। अब यसमा अगाडि चाहिँ हामीले साधारण ब्याज र चक्रिय ब्याजको अन्तर पत्ता लगाएका थियौँ। यहाँ भनेको के हो त, वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याजको अन्तर पत्ता लगाउने हो, अरू त्यस्तो खासै केही पनि होइन है। हामीलाई थाहा छ वार्षिक चक्रिय ब्याजको सूत्र पनि थाहा छ, अर्धवार्षिक चक्रिय ब्याजको सूत्र पनि थाहा छ। पहिलो नम्बरमा वार्षिक चक्रिय ब्याज निकाल्ने, दोस्रो नम्बरमा अर्धवार्षिक चक्रिय ब्याज निकाल्ने र तेस्रो नम्बरमा त्यसको के गर्ने, त्यो दुईटाको फरक निकाल्ने। यति मात्रै हो यसको प्रोसेस। अब कसरी गर्ने चाहिँ सबभन्दा पहिला समाधान, मूलधन कति दिएको छ, मूलधन 40,000, ब्याज दर 6%, समय 2 वर्ष, वार्षिक चक्रिय ब्याज निकाल्नु भनेको छ। वार्षिक चक्रिय ब्याजलाई मैले CI1 माने है, CI1 चक्रिय ब्याज, वार्षिक चक्रिय ब्याजलाई मैले CI1 माने र उतापट्टि अर्धवार्षिक चक्रिय ब्याजलाई म CI2 मान्छु है। त्यही भएर वार्षिक चक्रिय ब्याजलाई मैले CI1 equal to 1। अब सूत्र अनुसार CI1 को फर्मुला हामीलाई थाहा छ, CIN equal to P into 1 plus P into 1 plus R by 100 का पावर T minus 1 हो। P हाम्रो 40,000 छ, 1 प्लस R हाम्रो 6 बाई 100 का पावर T minus T भनेको 2 माइनस 1, अनि P भनेको 40,000 इन्टु अब हामीले चाहिँ के गर्ने हो त, यो 1 जस्ताको जस्तै प्लस यो 6 लाई 100 डिभाइड गर्दा 0.06 का पावर 2 माइनस 1, 40,000 इन्टु यो दुईटालाई जोड्दा 1.06 का पावर 2 माइनस 1, 40,000 इन्टु यो दुईटालाई यो 1.06 को होल स्क्वायर गर्दा चाहिँ 1.1236 माइनस 1, अनि त्यसपछि 40,000 इन्टु यो दुईटालाई माइनस गर्दा 0.1236, त्यसपछि यो दुईटालाई मल्टिप्लाई गर्दा CI1 equal to रु 4,944। मैले तपाईँलाई बारम्बार भन्दै गरेको छु, यो प्रोसेस तपाईँलाई यति यो 3-4वटा स्टेप लामो लाग्यो भने तपाईँहरूले यहीँ पनि हेरेर निकाल्न सक्नुहुन्छ है। आउने यति नै हो, केही पनि फरक होइन, यति नै हो। जस्ट मैले यो तपाईँहरूलाई स्टेप स्किप नगर्नको लागि मात्र मैले यो गरेको हो, तपाईँहरूले चाहिँ माथि गर्न सक्नुहुन्छ है। त्यसपछि हाम्रो वार्षिक चक्रिय ब्याज हाम्रो आयो CI1 आयो भने अब फेरि हामीले अर्को के निकाल्नु पर्ने छ त, अर्धवार्षिक चक्रिय ब्याज दर निकाल्नु पर्नेछ। अर्धवार्षिक चक्रिय ब्याज निकाल्नु त सरी दर होइन, ब्याज निकाल्नु पर्नेछ, जसलाई मैले CI2 मानेको छु, जसलाई के भन्छ CI2 equal to what. अब सूत्र अनुसार हामीलाई CI2 अर्धवार्षिक चक्रिय ब्याजको सूत्र हामीलाई थाहा छ, के हो त P into ठुलो ब्राकेट 1 प्लस R by 200, अर्धवार्षिक भनेपछि 200 का पावर 2T minus 1 हुनु पर्यो। अब यो भने PTR को ठाउँमा भ्यालु राख्ने, एन्सर निकाल्ने। P भनेको 40,000, 1 प्लस R भनेको 6, 200 का पावर 2 इन्टु T भनेको 2 माइनस 1, 40,000 जस्ताको तस्तै 1 प्लस यो 6लाई 200 डिभाइड गर्दा 0.03 का पावर 2 का 2 इन्टु 2 4 माइनस 1, 40,000 इन्टु 1.03 का पावर 4 माइनस 1, 40,000 इन्टु 1 पोइन्ट यसको पावर 4 खोल्दा 1.1256 माइनस 1, अनि त्यसपछि 40,000 इन्टु यो दुईटालाई घटाउँदा 0.1256, त्यसपछि यो दुईटालाई मल्टिप्लाई गर्दा रु 5020 अथवा 5020.3524 हाम्रो चाहिँ के आउँछ, CI2 आउँछ। र अर्को कुरा तपाईँहरूलाई मैले पहिलाको क्वेसनमा पनि भन्दै गरेको छु, जहिले पनि अर्धवार्षिक चक्रिय ब्याज दरभन्दा अर्धवार्षिक चक्रिय ब्याजभन्दा वार्षिक चक्रिय ब्याज कम हुन्छ अथवा वार्षिक चक्रिय ब्याजभन्दा अर्धवार्षिक चक्रिय ब्याज ठुलो हुन्छ है। त्यही भएर यहाँ तपाईँहरूले चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ यो अर्धवार्षिक चक्रिय ब्याज र वार्षिक चक्रिय ब्याजमा कुन ठुलो छ, अर्धवार्षिक चक्रिय ब्याज ठुलो छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ कि त सबैभन्दा वार्षिक चक्रिय ब्याज, अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याजमा सबभन्दा ठुलो के हो, त्रैमासिक चक्रिय ब्याज, त्योभन्दा सानो अर्धवार्षिक चक्रिय ब्याज, त्योभन्दा सानो वार्षिक चक्रिय ब्याज है। ल त्यसपछि अब हामीले CI1 र CI2 को फरक निकाल्ने, CI1 र CI2 को फरक कसरी निकाल्ने, अब CI2 बाट CI1 घटाउने अथवा अर्धवार्षिक चक्रिय ब्याजबाट वार्षिक चक्रिय ब्याज घटाउने, हाम्रो यहाँ के छ त एन्सर आउँछ। यति गरेपछि हाम्रो 40,000 को 6% ब्याज दरमा 2 वर्षपछि हुने वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याजको फरक यति नै हो। ख यसको खमा के भनेको छ पहिला त्यसलाई चाहिँ हामी हेरौँ, त्यसपछि चाहिँ यसलाई हामी सल्भ गर्ने कोसिस गर्छौँ। मैले यहाँ प्रश्न लेखेको छैन, तपाईँहरूलाई मैले सुरुमा चाहिँ त्यहाँ थम्बनेलमा राखिदिएको छु क्वेसन्स है, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ प्रश्न। यहाँ अलिकति ठाउँ नपुग्ने भएको भएर मैले लगाएर हो है। यसमा के भनेको छ भन्दाखेरि तपाईँको रु 18,000 को एक वर्षमा 12% ब्याजदर रु 18,000 को एक वर्षमा 12% वार्षिक ब्याजदरले हुने अर्धवार्षिक चक्रिय ब्याज र 1/4 वार्षिक चक्रिय ब्याजको अन्तर कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भने है। अब अन्तर पत्ता लगाउनुहोस् भन्ने कुरा त छँदैछ। पहिला के गर्नुहोस् रे, अर्धवार्षिक चक्रिय ब्याज, त्यसपछि त्रैमासिक चक्रिय ब्याज। 1/4 भन्ने बित्तिकै मैले पहिला पनि भन्ने गरेको छु, 1/4 भन्ने बित्तिकै त्यस के त के पत्ता लगाउनु पर्ने हुन्छ, हामी पत्ता लगाउनु पर्ने हुन्छ के त त्रैमासिक चक्रिय ब्याज। साथीहरू तपाईँहरूलाई मैले भन्छु के त भन्दाखेरि चाहिँ हरेक प्रश्न सल्भ चाहिँ के त एन्सर मिल्यो मिलेनसँग सरोकारको कुरा नराख्नुहोस्। तपाईँहरूले यति कुरा राख्नुहोस्, मनमा राख्नुहोस् कि प्रोसेस के हो त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। म्याथमेटिक्समा म तपाईँहरूलाई एन्सरसँग कुनै सरोकार नराख्नुहोस्, प्रोसेस तपाईँहरूले चाहिँ ध्यानमा राख्नुहोस्। यो प्रोसेसमा गऱ्यो भने चाहिँ एन्सर मिल्ने, अथवा यो क्वेसनलाई यो प्याटर्नमा गऱ्यो भने, अथवा यो प्रोसेसलाई यो क्वेसनलाई चाहिँ यो प्रोसेसमा गऱ्यो भने एन्सर मिल्दो रहेछ भन्ने तपाईँहरूले प्रोसेस सिक्नुहोस्, एन्सर आफै आउँछ, तपाईँले भन्नु पर्दैन है। तपाईँहरूले चाहिँ नभए आफै पनि यसो हेर्नुहोस्, तपाईँहरूले चाहिँ यस्तै एक दुईवटा क्वेसन खोज्नुहोस्, क्वेसन खोजेर त्यसलाई यही प्रोसेसमा ढालेर गर्नुहोस्। एन्सरको पहिला एन्सर नहेर्नुहोस्, प्रोसेस गर्नुहोस्, प्रोसेस अनुसार तपाईँको एन्सर आफै आउँछ। त्यसैले एन्सर मिल्यो मिलेनसँग सरोकारको कुरा भएन कि सुरुमा के गर्नुहोस्, प्रोसेस चाहिँ के हो त्यसको बारेमा चाहिँ सोच्नुहोस् है। अब चक्रिय ब्याजमा हामीले चाहिँ पहिला सबभन्दा पहिला मैले चाहिँ म्याथमेटिक्समा के भन्छु भन्दा सबभन्दा पहिला क्वेसन बुझ्नुहोस्, क्वेसनले के भनेको छ क्वेसन बुझ्नुहोस्। अहिले सबै के त थ्योरिटिकल बेसमा क्वेसन्सहरू छन् होइन, सबै थ्योरीमा दिएको क्वेसन्सहरू छन्, त्यही भएर त्यो हामीले बुझ्नै पर्ने हुन्छ। क्वेसन नबुझिकन हाम्रो एन्सर आउन सक्दै सक्दैन। त्यसैले सबभन्दा पहिला क्वेसन बुझ्नुहोस्, क्वेसनले के भनेको थियो, रु 18,000 को एक वर्षमा भनेपछि हामीलाई के त मूलधन दिएको छ, अर्को समय दिएको छ, ब्याजदर पनि दिएको छ, 12% ब्याजदर दिएको छ। वार्षिक ब्याजदरले हुने के त अर्धवार्षिक चक्रिय ब्याज निकाल्नु पर्ने छ हामीले यहाँ, अनि त्रैमासिक चक्रिय ब्याज निकाल्नु पर्ने छ र त्यसपछि त्यो दुईटाको अन्तर निकाल्नु पर्ने छ। भनेपछि हामीले यहाँ तपाईँलाई डाइरेक्ट क्वेसन चाहिँ के भनेको छ, अर्धवार्षिक चक्रिय ब्याज र 1/4 वार्षिक चक्रिय ब्याजको चाहिँ अन्तर कति हुन्छ भनेको छ। तर हामीले निकाल्नु पर्ने के के छ त्यहाँ, अर्धवार्षिक चक्रिय ब्याज पनि छ, के त त्रैमासिक चक्रिय ब्याज पनि छ। त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो है। सबभन्दा पहिला यो क्वेसनले हामीलाई के निकाल भनेको छ, के फाइन्ड आउट गर भनेको छ, त्यो चाहिँ हामीलाई के त थाहा हुनु पर्यो। यदि थाहा भयो भने हामीले मजाले गर्न सक्छौँ, अदरवाइज हामीलाई के हुन्छ त गाह्रो हुन्छ। ल त्यसको लागि सबभन्दा पहिला हामीलाई के त दिएको कुरा लेख्नुहोस्। दिएको के छ भन्दाखेरि मैले अघि पनि भने मूलधन दिएको छ 18,000, ब्याजदर तपाईँको छ 12% दिएको छ र त्यसपछि तपाईँको समय दिएको छ एक वर्ष, समय तपाईँहरूलाई एक वर्ष दिएको छ। त्यसपछि अर्धवार्षिक चक्रिय ब्याज निकाल्नु पर्ने छ। म अब अर्धवार्षिक चक्रिय ब्याजको लागि मैले CI1 माने, मैले चाहिँ त्रैमासिक चक्रिय ब्याजलाई म CI2 मान्छु है। त्यही भएर तपाईँहरूले पनि त्यही गर्नु सक्नुहुन्छ। सूत्र अनुसार CI1 को फर्मुला के छ हाम्रो, अर्धवार्षिक चक्रिय ब्याज CI1 को फर्मुला हामीलाई थाहा छ, P into ठुलो bracket small bracket large bracket small bracket 1 plus R by 200, अर्धवार्षिक भने भएर 200 का पावर 2t minus 1 है। त्यसपछि अब PRT PTR को तपाईँहरूले चाहिँ भ्यालु राख्नुहोस्, अब एन्सर निकाल्नुहोस्। P को भ्यालु 18,000, R को भ्यालु 12 अनि T को भ्यालु 1, सल्भ गर्नुहोस्, तपाईँको यति हुन्छ है। 18,000 यो 1 प्लस 12लाई 200ले भाग गर्दाखेरि चाहिँ 1 प्लस 12लाई 200 भागलाई भाग गरेर पावर 2 राख्दाखेरि चाहिँ 1.1236 आउँछ। मैले पहिला धेरै क्वेसन्सहरू गरिसकेको भएर तपाईँहरूलाई चाहिँ यो अलिकति इरिटेट फिल हुन्छ होला भनेर मैले स्टेप स्किप गरिदिइसकेको छु। अहिले -1 गर्नुहोस्, त्यसपछि यहाँबाट यो घटाउनुहोस्, तपाईँको एन्सर आउँछ 0.1236। अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको के आउँछ, अर्धवार्षिक चक्रिय ब्याज आउँछ, CI1 आउँछ। त्यसपछि अब तपाईँहरूको अर्को क्वेसन छ यहाँ, के त अर्को कुरा छ फेरि अब त्रैमासिक चक्रिय ब्याज निकाल्नु पर्ने छ तपाईँहरूले। के त त्रैमासिक चक्रिय ब्याज निकाल्नु पर्ने। त्रैमासिक चक्रिय ब्याज निकाल्नको लागि हामीलाई सूत्र थाहा छ है। के त सूत्र के थाहा त, CI2, मैले अघि पनि भनेको थिएँ अर्धवार्षिक चक्रिय ब्याजलाई म CI1 मान्छु र त्रैमासिक चक्रिय ब्याजलाई म CI2 मान्छु भनेको थिएँ। त्यही भएर यहाँ CI2 equal to P into 1 plus R by 400, त्रैमासिक भनेपछि के आउँछ 400 को पावर 40 माइनस 1। अब भ्यालु राख्नुहोस् PRT को, PTR को भ्यालु राख्नुहोस्, PRT को भ्यालु राख्नुहोस्। त्यसपछि 18,000 जस्तो जस्ताको तसो तल आयो, यतिलाई मैले सल्भ गरेँ, यतिलाई सल्भ गर्दा 1.256, तपाईँले क्यालकुलेटरमा हालेर सल्भ गर्न सक्नुहुन्छ, -1। त्यसपछि 18,000 इन्टु 0. यसलाई योबाट यो 1 हटाउनुहोस्, 0.1256, त्यसपछि √2259.15858। यहाँबाट हाम्रो के आयो त CI2 आयो। CI2 चाहिँ तपाईँहरूको यति आयो है। अब भनेपछि त्रैमासिक चक्रिय ब्याज आयो। म तपाईँलाई बारम्बार भन्छु के त भन्दा अर्धवार्षिक चक्रिय ब्याज भन्दा त्रैमासिक चक्रिय ब्याज ठुलो हुन्छ अथवा वार्षिक चक्रिय ब्याज भन्दा अर्धवार्षिक ठुलो हुन्छ, अर्धवार्षिक भन्दा के त त्रैमासिक ठुलो हुन्छ। यहाँ तपाईँहरूलाई त्यही भइरहेको छ है। त्यसपछि अब फरक निकाल्नुहोस्, CI1 र CI2 को फरक निकाल्नुहोस्। अब CI1, अब मैले यहाँ धेरै स्पेस नभएको भएर CI1 र CI2 लेखेँ। तपाईँहरूले चाहिँ अब चाहनुहुन्छ भने अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याजको फरक भनेर पनि लेख्न सक्नुहुन्छ। मैले त्यही CI1 र CI2 को फरक निकालेँ, लेखेँ। CI1 र CI2 को फरक इक्वल टु CI2 minus CI1 हुन्छ। त्यसपछि CI1 मा हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ CI2 मा हाम्रो 2259.15858 अथवा 2259.15858 माइनस 2224.8 घटाउनुहोस्, तपाईँको यहाँबाट आउँछ 34.35858। के त तपाईँहरूको अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याजको एक वर्षमा 12% दरले 18,000 को चक्रिय ब्याज के अरे वार्षिक अर्धवार्षिक चक्रिय ब्याज र त्रैमासिक चक्रिय ब्याजको अन्तर यति हुने रहेछ 34.35। गमा हेरौँ, गमा के भनेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पहिला सबभन्दा पहिला हेरौँ है। मैले प्रश्न लेख्नु किनभने अलिकति ठाउँ कम छ, त्यही भएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले चाहिँ यो प्रश्न चाहिँ मैले अगाडि तपाईँहरू थम्बनेलमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, नभए मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, डिस्क्रिप्सनमा पनि यो प्रश्न राखिदिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है, तपाईँको प्रश्न नम्बर 8 को ग, 8 को गले के भनेको छ, समाधान के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको एउटा यहाँ दुईटा विकल्प दिएको छ क्या। एउटा बैङ्कले निक्षेप सङ्कलन गर्दो रहेछ होइन, बैङ्कको निक्षेप सङ्कलन गर्ने क्रममा तपाईँको त्यहाँ चाहिँ दुईटा बैङ्क, एउटा बैङ्कले चाहिँ दुईटा खाता, मुद्दती खाता पी र क्यू दुईटा खातामा चाहिँ पैसा जम्मा गर्नको लागि चाहिँ भनेको रहेछ। अनि त्यसबाट चाहिँ अब कुनबाट हुन्छ, अब त्यहाँबाट तपाईँले चाहिँ आफ्नो तरिकाले बढी फाइदा केबाट लिन सक्नुहुन्छ त्यहाँबाट लिनुहोस् भनेर भनेको रहेछ। अनि मुद्दती खाता पीको लागि चाहिँ ब्याजदर आर 10% दिएको रहेछ र त्यसमा अर्धवार्षिक चक्रिय ब्याज दिने रहेछ, अर्धवार्षिक तरिकाले चाहिँ दिने रहेछ चक्रिय ब्याज। अनि तर उतापट्टि के त मुद्दती खाता क्यूका लागि चाहिँ फेरि के रहेछ भन्दाखेरि चाहिँ चक्रिय ब्याज 12% रहेछ। अनि फेरि त्यसले दिने चाहिँ फेरि के रहेछ भन्दा वार्षिक चक्रिय ब्याज। अब यसो हेर्दा क्वेसन हेर्दा हामीलाई होइन, तपाईँहरूलाई चाहिँ नर्मल्ली हामीले पढिरहेको कुरा के हो त भन्दाखेरि चाहिँ अर्धवार्षिक चक्रिय ब्याजभन्दा वार्षिक चक्रिय ब्याज ठुलो हुन्छ भन्ने कुरा, अर्धवार्षिक चक्रिय ब्याजभन्दा वार्षिक चक्रिय ब्याज ठुलो, सरी के त वार्षिक चक्रिय ब्याजभन्दा अर्धवार्षिक चक्रिय ब्याज ठुलो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। यसो हेर्दाखेरि हामीले त भन्नुपर्ने के, ल वार्षिक चक्रिय ब्याज दोस्रोमा वार्षिक चक्रिय ब्याज छ, पहिलोमा अर्धवार्षिक चक्रिय ब्याज छ, पहिले नै होला भन्ने किसिमको तपाईँलाई लाग्छ होला, तर त्यो होइन। यहाँ क्वेसनले जस्ट तपाईँहरूलाई के त घुमाएको छ, अलिकति घुमाइदिएको छ है। यसले के भनेको छ तपाईँहरूलाई भन्दाखेरि चाहिँ उतापट्टि के छ, अर्धवार्षिक र वार्षिक भने तापनि उता के छ, ब्याजदर फरक छ, ब्याजदर फरक छ। यसमा ध्यान दिनु है तपाईँहरूले, ब्याजदर सेम भएको बेला, एउटै ब्याजदर भएको बेला चाहिँ अर्धवार्षिक ठुलो, अर्धवार्षिक चक्रिय ब्याज ठुलो हुने हो, वार्षिक चक्रिय ब्याज सानो हुने हो। तर ब्याजदर फरक भएको बेला त्यो कन्डिसनले चाहिँ के गर्न सक्छ, हेरफेर गर्न सक्छ है, तलमाथि पार्न सक्छ। त्यसैले यहाँ चाहिँ तपाईँहरूको त्यो ठ्याक्क तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो क्वेसन एन्सर मिल्न नसक्ला है। ल अब कसरी गर्ने भनेर हेर्नु है। अब हामीले यसको लागि छुट्टा छुट्टै क्वेसन्स गर्ने। प्रश्न नम्बर अ आ इ तिनवटा तरिकामा, तिनवटा ठाउँमा चाहिँ क्वेसन सोधेको छ। प्रश्न नम्बर आमा के भनेको छ, मुद्दती खाता पीमा 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ भन्नुभएको छ। हामीलाई 2 वर्षमा चाहिँ कति ब्याज, पीमा चाहिँ कति ब्याज प्राप्त हुन्छ त निकाल्नुहोस् भनेको छ। पीमा भनेपछि माथि के भनेको छ, कन्डिसनले के भनेको छ, मुद्दती खाता पीको ठाउँमा चाहिँ अर्धवार्षिक चक्रिय ब्याज भनेको छ होइन। त्यही भएर हामीले के निकाल्नुपर्छ यहाँ, अर्धवार्षिक चक्रिय ब्याज। मैले CI1 निकालेँ है। त्यसपछि हेर्नु है, हामीलाई मूलधन 60,000 दिएको छ, समय 2 वर्ष, ब्याजदर आर 10% भइ नै हाल्यो। अर्धवार्षिक चक्रिय ब्याज तपाईँको CI1 equal to what, अब सूत्र अनुसार सूत्र लाउनुहोस् अर्धवार्षिक चक्रिय ब्याजको P into 1 plus R by 200 power 2 T minus 1। त्यसपछि तपाईँहरूको के त भ्यालु राख्नुहोस्, PTR को ठाउँमा भ्यालु राख्नुहोस्, P 60,000, R 10%, T 2 वर्ष माइनस 1। त्यसपछि 60,000 जस्ताको तस्तै, यतिलाई सल्भ गर्दाखेरि यति आयो माइनस 1 जस्ताको तस्तै। त्यसपछि अब योबाट यो घटाउनुहोस्, तपाईँको 0.2156 आउँछ। यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको CIN आउँछ रु 12,930.375। तपाईँहरूको के त अर्धवार्षिक चक्रिय ब्याज CI1 तपाईँको कति आउँछ त 12,930.375 तपाईँहरूको आउँछ। त्यसपछि अब अर्को भनेको तपाईँहरूको चाहिँ अर्को आ नम्बरमा तपाईँलाई क्वेसन के सोधेको छ, मुद्दती खाता पीको लागि चाहिँ कति हुन्छ त, पीमा कति ब्याज पाइन्छ त त्यसो भए भन्छ। मुद्दती खाता पीको लागि तपाईँहरूको मूलधन पी इक्वल टु रु 60,000, समय टी इक्वल टु 2 वर्ष, ब्याजदर आर इक्वल टु 12%, वार्षिक चक्रिय ब्याज CI2 equal to तपाईँले चाहिँ CI2 के त निकाल्नु पर्नेछ, वार्षिक चक्रिय ब्याज निकाल्नु पर्नेछ। सूत्र अनुसार सूत्र प्रयोग गर्नुहोस्, वार्षिक चक्रिय ब्याजको सूत्र प्रयोग गर्नुहोस्, P into 1 plus R by 100 का पावर T minus 1 हो, होइन। त्यसपछि अब PTR को भ्यालु राख्नुहोस्, PRT है, PRT को भ्यालु राख्नुहोस्। त्यसपछि यति मैले चाहिँ अरू केही पनि गरिनँ, जस्ता यो यहाँ सारेँ, यति सल्भ गर्दा यति आयो -1। त्यसपछि is equal to 60,000 into योबाट यो घटाउनुहोस्, 0.2544 आउँछ। त्यसपछि अब तपाईँले CI2 कति आयो त, 60,000ले 0.2544लाई मल्टिप्लाई गर्दा CI2 कति आउँछ, रु 15,264 आउँछ। भनेपछि वार्षिक चक्रिय ब्याज कति रहेछ, वार्षिक चक्रिय ब्याज तपाईँहरूको 15,264 रहेछ। अब त्यसपछि प्रश्न नम्बर ईमा के भनेको छ, यदि दुइटै माथिको पहिलो विकल्प र दोस्रो विकल्प तपाईँहरूले थाहा पाइसक्नुभयो भने तपाईँले कुन विकल्प अनुसार चाहिँ पैसा जम्मा गर्नुहुन्छ भनेर भन्छ। अब अभियसली हामीले के त जुनमा धेरै भयो त्यसैमा के त हामीले चाहिँ के त जुनबाट धेरै ब्याज प्राप्त भयो त्यसैलाई हामीले चाहिँ अप्नाउनु पर्ने हो, होइन। त्यही भएर चाहिँ अब यसमा हेर्ने हामीले के छ, पहिलो विकल्पमा हाम्रो के छ ब्याज दर, ब्याज सरी ब्याज दर होइन, ब्याज कति छ चक्रिय ब्याज हाम्रो 12,930.375 छ। भनेपछि दोस्रोमा के छ 15,264, पहिलोभन्दा दोस्रो त दोस्रो ठुलो छ। त्यही भएर चाहिँ यहाँ के गर्छु भन्दा माथिका दुई विकल्प मध्ये म दोस्रो विकल्प क्यू अनुसार पैसा जम्मा गर्छु, किनभने विकल्प क्यूमा 2,333.62 पैसा बढी जम्मा हुन्छ। विकल्प पी मध्ये विकल्प क्यूमा चाहिँ के त 2,333.62 पैसा के त भन्दा बढी जम्मा हुन्छ। त्यसैले मैले विकल्प क्यू नै के गर्छु, रोज्छु।